शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। त्यो पराभक्तिको फल के हुन्छ? शास्त्रले मनुष्य जीवनलाई अगाडि बढाउने विभिन्न मार्गहरू उपदेश गरेको छन् र ती मार्गहरूमध्ये जुन एउटा भक्तिको मार्ग हुन्छ, त्यो भक्तिको मार्गबाट अर्थात् त्यो पराभक्तिको स्थितिलाई प्राप्त गर्नको निमित्त मनुष्यले जुन कर्म गर्दछ, यो संसारमा सबैभन्दा ठुलो कर्मको मार्ग भनेको अर्थात् लक्ष्य सिद्धिको आधार भनेको भक्ति हो। कुनै पनि वस्तु हामीलाई प्राप्त गर्ने अभिलाषा छ, कुनै पनि चिजलाई हामीले प्राप्त गर्न चाहन्छौँ भने जबसम्म हामी त्यसप्रति पूर्णतः समर्पित बन्न सक्दैनौँ त्यति बेलासम्म त्यो निश्चय हुँदैन। र आफूले चाहेको वस्तु प्राप्तिको निमित्त संसारका सबै कुरालाई हाम्रो अगाडि उपस्थित भएका यी सांसारिक सम्पूर्ण विषयहरूलाई अलग गरेर, ती विषयबाट आफूलाई अलग राखेर केवल त्यो वस्तुमा, त्यो जुन चिजको प्राप्तिको हाम्रो अभिलाषा छ त्यसप्रति हामी समर्पित हुनुपर्दछ। भगवत प्राप्तिको निमित्त त्यही भगवत स्वरूपप्रति समर्पित हुनुपर्दछ। ज्ञान प्राप्तिको निमित्त ज्ञानकै निमित्त त्यो साधनाको निमित्त समर्पित हुनुपर्दछ। जुन कुरामा हामी पूर्णतया समर्पित बन्दैनौँ त्यो कर्मले सही लक्ष्य प्राप्त गराउँदैन। त्यसो भएर संसारमा प्रत्येक मनुष्यले खोजेको सुख, प्रत्येक मनुष्यले चाहेको खुसी र प्रत्येक मनुष्यको अन्तिम लक्ष्य त्यही आनन्द, यी सबै चिज प्राप्तिको निमित्त मनुष्यका कर्म केवल समर्पणको भावले गरिएका कर्म भनेका ती भक्तिको मार्गका कर्महरू हुन्। जब त्यही भक्तिबाट नै धेरै हाम्रा ऋषि महर्षिहरूले, धेरै साधकहरूले आफ्नो साधनालाई पूर्ण बनाएका छन्, आफ्नो लक्ष्य प्राप्तिलाई गन्तव्यमा त्यो लक्ष्य प्राप्तिको स्थितिसम्म पुर्याएका छन्। त्यसको एउटै मात्र कारण छ, आफ्नो कर्तव्यप्रति, आफ्नो कर्मप्रति केवल समर्पणको भावले आफ्नो कर्ममा प्रयत्नशील हुनु, समर्पणको भावले आफ्नो कर्तव्यमा अडिग रहनु र त्यो कर्तव्यलाई पुरा गर्नु भनेको नै मनुष्यको निमित्त सही कर्म त्यही हो। र त्यसरी जुन मनुष्यले आफ्नो कर्मलाई अङ्गीकार गर्दछ, त्यो आफ्नो कर्मबाट त्यो विचलित बन्दैन भने त्यही मार्गबाट नै उसले सिद्धि प्राप्त गर्न सक्दछ। त्यसैले यहाँ त्यो पराभक्तिको अवस्थितिको बारेमा, त्यो आनन्द स्वरूप स्थितिको बारेमा बताइसकेपछि त्यो पराभक्तिको वास्तविक फल के हो त? हाम्रो जीवनको लक्ष्य भगवत प्राप्ति हो भने त्यो पराभक्तिले भगवत स्वरूपको प्राप्ति गराउँछ कि गराउँदैन? त्यही मार्गलाई एउटा जीवनको मार्ग सम्झेर कर्म गर्ने व्यक्तिको निमित्त मोक्षको कारक त्यही पराभक्ति बन्न सक्छ कि सक्दैन? यी प्रश्नहरू स्वाभाविक रूपमा साधकहरूको मनमा उत्पन्न हुन्छन्। हरेक मनुष्यको मनमा यी जिज्ञासाहरू उत्पन्न हुन सक्छन्। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, भक्त्या मामभिजानाति यावन्यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरं ततो मां तत्त्वते ज्ञात्वा विशते तदनन्तरं। अब यहाँ अर्जुनलाई भन्नुहुन्छ त्यो पराभक्ति भनेको जुन ब्रह्मस्वरूपमा आफूलाई एकीभूत गरेको, यद्यपि संसारमा देख्दाखेरि त यहाँ प्रत्येक जीवहरू, प्रत्येक प्राणीका आफ्ना आफ्ना फरक फरक अस्तित्व, फरक फरक स्थिति हामीले देखिराखेका छौँ। कुनै जीव एउटा जीव विशेषमा मात्रै नभएर सम्पूर्ण जीवहरूमा त्यही लक्ष्य प्राप्ति नै, अर्थात् त्यही भगवत प्राप्तिलाई नै हामीले एउटा मूल लक्ष्य ठानेका छौँ। अब त्यो पराभक्तिबाट प्राप्त हुने लक्ष्य प्राप्ति र त्यसको मार्ग पनि जब हामीले कुनै पनि साधनामा हामी तल्लीन बनेर कर्म गर्दछौँ, त्यो साधनाको लक्ष्य, त्यो साधनाको अन्तिम गन्तव्य भनेको सिद्धि प्राप्ति हो। जीवनको निमित्त जति पनि यी सांसारिक व्यवहार र प्रपञ्चले हामीलाई बन्धनमा पारे पनि जब हामीले आफ्नो साधनालाई, आफ्नो कर्तव्य कर्मलाई निश्चित रूपमा त्यसलाई संशयरहित भएर जब त्यसमा हामीले आफूलाई समर्पित गर्दछौँ, त्यसपछि त्यो हाम्रो लक्ष्य प्राप्ति हुन्छ। यदि हामीले कसैलाई चाहेका छौँ, कुनै वस्तु प्राप्तिको हाम्रो अभिलाषा छ भने सबैभन्दा पहिला हामी त्यो वस्तुप्रति अर्थात् त्यो विचारप्रति, त्यो शास्त्रको वचनप्रति हामी पहिला विश्वस्त बन्नुपर्दछ। त्यसप्रति समर्पणको भाव हामीले व्यक्त गर्नुपर्दछ। जब हामीले आफूभित्रको अहङ्कारलाई, आफूभित्रको द्वेषलाई, आफूभित्रको त्यो दुःखलाई सँगसँगै आफूबाट अलग गरिदिन्छौँ, त्यसपछि बल्ल हामीभित्र आनन्द आएर बस्दछ, त्यो सुख आएर बस्दछ। जबकि हामीभित्रको त्यो स्थानमा, हाम्रो भित्रको अन्तःकरणमा यदि मैला मात्रै हामीले जम्मा गरेर राख्यौँ भने त्यो कहिले पनि सफा हुँदैन र त्यसको त्यो कर्मबाट जीवनको लक्ष्य प्राप्ति हुँदैन। त्यसो भएर अब त्यो भगवत प्राप्तिको मार्गमा यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, भक्त्या माम अभिजानाति, त्यही पराभक्तिबाट नै मनुष्यले परमात्माको प्राप्ति गर्दछ। अब भगवत प्राप्तिका उपाय के? भगवानलाई, त्यो परब्रह्म परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने जुन शास्त्रमा रहेको र धेरै साधकको मनमा रहेको यो जिज्ञासा थियो, त्यसमा यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, भक्त्या माम अभिजानाति, भक्तिबाट नै, समर्पणबाट नै त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। अब यहाँ कुनै व्यक्तिलाई, कसैलाई प्राप्त गर्नको लागि आफूमा पहिला त्यसप्रति समर्पणको भावना चाहिन्छ। यदि त्यो समर्पणको भावना हामीमा उत्पन्न छैन भने हामीले चाहेर मात्रै वस्तु प्राप्ति हुँदैन। यदि समर्पणको भाव हामीमा उत्पन्न भयो भने अप्राप्य वस्तु पनि प्राप्त हुन्छ। त्यसो भएर त्यो भावनालाई त्यो भक्तिको मार्गबाट नै त्यो भावनालाई प्राप्त गर्न सकिन्छ। र त्यस्तै गरेर जुन वस्तु प्राप्ति हाम्रो जीवनको एउटा लक्ष्य बनेको छ र त्यो लक्ष्य प्राप्तिको निमित्त र जुन ज्ञानलाई, जुन अवस्थालाई प्राप्त गरिसकेपछि अर्को प्राप्त गर्नुपर्ने र जान्नुपर्ने कुनै पनि विषय संसारमा रहँदैन, त्यस्तो विषयलाई पराभक्तिबाट प्राप्त गर्न सकिन्छ। त्यसो भएर हामीले त्यो भगवत तत्त्वलाई, परब्रह्म परमात्मालाई प्राप्तिको निमित्त त्यही मार्गबाट, त्यही मार्गको निर्देशलाई हामीले अवलम्बन गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 25 गते शुक्रबार, इस्वी सम्वत 2024 मार्च 8, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष त्रयोदशी तिथि, श्रवण नक्षत्र बिहान 8:29 रहनेछ। तदुपरान्त धनिष्ठा नक्षत्र सुरु हुनेछ। शिवयोग, गरकरण, आनन्दादि योगमा कालयोग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज महाशिवरात्रि, अन्तर्राष्ट्रिय नारी दिवस, यस्तै गरी पास्नी, रुद्री र अग्नि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:23, सूर्यास्त साँझ 6:08 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा अत्यन्तै उल्लासित वातावरण बन्नेछ। सहयोगी हातहरू प्रशस्त भेटाउन सकिनेछ। सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ। मान सम्मान मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ, कदर हुनेछ। त्यसै गरी तपाईँको क्षमता प्रस्फुटन गर्नको लागि पनि आजको दिन अनुकूल रहेको देखिएको छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू आजको दिनमा प्राप्त हुनेछन्। स्वास्थ्य अवस्था सामान्य प्रतिकूल रहनेछ। पठन पाठनमा अरुचि पैदा हुनेछ। दाजुभाइबाट कुनै न कुनै खालको असहयोगको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण काममा पछि परिनेछ। सामान्य खालका अवसरहरू प्राप्त हुन सक्छन्, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चिन्ता तनाव बढेर जानेछ। गलत सल्लाह दिने व्यक्तिहरूको प्रभावमा पर्न सकिनेछ। त्यसै गरी आर्थिक क्षति अथवा धन सम्पत्तिमा क्षति पुग्ने अवस्था आउनेछ। चोटपटकको सम्भावना पनि रहेको छ। यात्राको क्रममा सवारी साधनको प्रयोग गर्दाखेरि बढी नै ख्याल गर्नुहोला। त्यसै गरी वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि अलिकति बढी दुःख पाइने अवस्था पनि आजको दिनमा आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक र शुभ समाचारहरू सुन्न पाइनेछ, जसको कारणले गर्दाखेरि मन प्रसन्न प्रफुल्ल बन्नेछ। त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्या अथवा स्वास्थ्यमा कुनै न कुनै किसिमका समस्याहरू भने देखा पर्नेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक चिन्तनतर्फ मन अगाडि बढ्नेछ। व्यापार व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि व्यापारिक क्षेत्र र वैतनिक मार्ग समेत फलदायी रहेका छन् आजको दिन।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। पारिवारिक जीवन सुमधुर बन्नेछ।
गोपनीयतालाई भने आफ्नो गोपनीयतालाई गोप्य कुराहरूलाई सार्वजनिक नगर्नुहोला अथवा कसैलाई सेयर नगर्नुहोला। त्यसबाट तपाईँको गलत प्रयोग हुन सक्छ। त्यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा घरायसी समस्याले पिरोल्न सक्ने सम्भावना रहेको देखिएको छ। निर्णय गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी समेत हात पार्न सकिनेछ। तथापि बोल्दाखेरि होसियारी अपनाउनुहोला। विभिन्न किसिमका चिन्ता तनाव भने आजको दिनमा रहनेछन्। विभिन्न किसिमका व्यापार व्यवसायमा पनि उतार चढावको स्थिति देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेको निर्णय भविष्यको लागि घातक बन्न सक्छ। महत्त्वपूर्ण फैसला र निर्णय आजको दिनमा नलिनुहोला। कानुनी परिबन्धमा पर्न सकिने, दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्नुपर्ने समय छ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि गति अवरोध बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बौद्धिक क्षमतामा वृद्धि हुनेछ। धर्मकर्मप्रति आस्था र विश्वास बढेर जानेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवन एकदमै सुमधुर बन्नेछ। प्रेम जीवनमा नयाँ प्रस्तावहरू आउन सक्ने सम्भावना देखिएको छ। खर्चमा नियन्त्रण भएर जानेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा मान सम्मान र अपमान दुवै मिल्नेछ। कसैले आलोचना गर्नेछन्, कसैले सम्मान पनि गर्नेछन्। मिहिनेतको कदर हुनेछ। त्यसैगरी कुनै नयाँ कार्ययोजना अगाडि बढाउन सकिने अवस्था पनि आउनेछ। लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थाप्रति कुनै न कुनै रूपमा संवेदनशीलता अपनाउनु पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास र आत्मबल बढेर जानेछ। शुभ खालका सकारात्मक खालका समाचार सुन्न पाउँदा मन प्रफुल्लित र हर्षित बन्नेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा पुग्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। आम्दानी बढ्नेछ। त्यसैगरी कुनै महत्त्वपूर्ण अवसर पनि आजको दिनमा मिल्नेछ। सृजनात्मक चिन्तनतर्फ मन आकृष्ट हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि विश्वास गरिएका व्यक्तिहरूबाट समेत धोका प्राप्त हुनेछ। चिन्ता तनाव थपिनेछ। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। दाम्पत्य जीवनमा समझदारी बढेर जान सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। गलत व्यक्तिको सङ्गतका कारणले गर्दाखेरि कुनै काममा सोचेअनुसारको नतिजा हात पार्न नसक्दाखेरि निराशा र दिगदारी बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। पठन पाठनमा रुचि बढ्नेछ। बौद्धिक र सृजनात्मक कार्यमा संलग्न भइनेछ। सही व्यक्तिको सल्लाह प्राप्त गर्न सकिनेछ र आफूले गरेको निर्णयबाट लाभदायक अवस्था देखा पर्नेछ। सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन र आतिथ्यता आर्जन गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने सम्बन्धमा गरिएको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई हाम्रा कर्महरू, हाम्रा चिन्तन र सोचले पनि प्रभाव पार्ने भएको हुनाले त्यसको पनि भूमिका हुने भएको हुनाले गर्दाखेरि हामीले दुवै कुराहरूलाई समन्वय गरेर दुवै कुरालाई हातेमालो गराएर अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। यदि हामीले कर्म नकारात्मक मात्रै गऱ्यौँ र राशिफलमा सकारात्मक मात्र फल बताइएको छ भने त्यो सकारात्मक मात्र फल प्राप्त नहुन सक्छ, किनभने हाम्रो कर्ममा पनि उत्तिकै भूमिका हुन्छ। हाम्रा कर्महरूको पनि हाम्रो जीवनलाई कता लाने, के गर्ने भन्ने कुरा राशिफल अथवा ग्रहको स्थिति त एक ठाउँमा छँदैछ, अर्कोतिर हामीले आफ्ना कर्महरूलाई पनि सुयोग्य, अनुकूल, सही दिशातर्फ डोर्याउनु पर्ने आवश्यकता हुन्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, शुभमय रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ॐ वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। शिवरात्रि महापर्व भनेको के हो? शिवरात्रि विशेषतः फागुन कृष्ण पक्षको त्रयोदशी तिथिमा मनाइन्छ। स्वदेश विदेशदेखि हाम्रा भक्तवृन्दहरू, साधु सन्तहरू पशुपतिनाथमा आउनुहुन्छ। किन महाशिवरात्रि भनिन्छ? भगवान भूतभावन भोलेनाथ प्रभुको अजन्मा, जसको जन्म भएको छैन, देवादिदेव महादेव जसको नामाकरण गरिएको छ, जसका माता छैनन्, जसका पिता छैनन्, जहाँ जो जन्मेपछि जस अमरनाथ भइबक्सिनुहुन्छ। भूतनाथ प्रभु परमात्मा भगवानको शिवरात्रि किन मनाइन्छ भन्दाखेरि त्यस दिनमा व्रत बस्नाले, अखण्ड बत्ती बाल्नाले, भगवानका उपासना गर्नाले सम्पूर्ण तयतापलाई निवारण गर्दछ। मनुष्यले कस्यचित् किमपि नो हरणीयम मर्मवाप्यमपि नो चरणीयम। हिँड्दा बोल्दा हास्य परिहास्य गर्दा पनि पाप लाग्ने भएका कारणले भगवानको व्रत बस्नाले, भगवानको नाम सङ्कीर्तन गर्नाले सम्पूर्ण दोषहरू टाढा भएर जान्छ। र सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, श्री शिवाय वयं नमः। यस्ता शिवजी, यस्ता विष्णुजी, यस्ता चाहिँ नि कृष्णजी। त्रयाणाम एक भावानाम यो न पश्यन्ति वैविधाम, ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप। यो ब्रह्मा विष्णु महेश्वरको पदवी परब्रह्मा परमेश्वर भगवान देवादेव महादेवले कार्य विभाजन गरिदिइबक्सिनु भएको छ र मनुष्यलाई तीन प्रकारको ताप चाहिँ नि छोडिदिइबक्सेको छ। त्यो तिनै प्रकारको तापबाट मुक्तिराश्रय, मुक्तिको आश्रयमा जानको लागि शिवरात्रि महापर्व व्रतले मनुष्यलाई साथ दिन्छ। र हाम्रो भारतवर्षे आर्यवर्तान्तर्गते भारतवर्षका सम्पूर्ण साधु सज्जन विद्वानहरू यहाँ प्रवेश गर्नुहुन्छ र कतिता नागा बाबाहरू पनि आउनुहुन्छ। केवल कोही लङ्गौटीधारी, कोही बिना लङ्गौटी यानि कौपिन वस्त्र पनि धारण गर्नुभएको छैन। किन भन्दाखेरि जसको वस्त्र भनेकै दिशा छ। यो शरीर चाहिँ केवल मांस हड्डीले बनिएको छ र सुरुदेखि नै उहाँहरूले उहाँहरूको परम्परामै त्यस्तो खालको चाहिँ एउटा शिक्षा धारण गर्नुभएको छ कि उहाँहरूले कौपिन वस्त्र धारण गर्नुहुन्न। र कुम्भमा पनि उहाँहरूको शाही स्नान हुन्छ। हजारौँ लाखौँ करोडौँ नागा बाबाहरू हुनुहुन्छ। जब कुम्भ सकिन्छ कहाँ जानुहुन्छ भन्ने कुरा थाहा छैन अहिलेसम्म। त्यस्तो भगवान भूतभावना भोलेनाथको असीम कृपा छ। हेरिबक्सियोस्। र यो हाम्रो द्वादश ज्योतिर्लिङ्गमा नपरे पनि पशुपतिनाथ परम पवित्र पावनी भूमि हो। र बद्री केदारको लाई पुच्छर मानिन्छ भने पशुपतिनाथको मन्दिरलाई शिर मानिन्छ। र सम्पूर्ण द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेर यदि पशुपतिनाथको दर्शन भएन भने त्यो दर्शन सिद्ध हुँदैन। त्यस कारणले भूतभावना भोलेनाथ प्रभु परमात्मा भगवान देवादिदेव महादेवको चाहिँ नि क्रीडास्थली यस परम पवित्र बागमती किनार गुह्येश्वरी यो अति नै उत्तम भूमि मानिएको छ। र यस परम पवित्र भूमिमा रात्रिमा शिवरात्रिका दिन जागराम बस्दाखेरि त्यसको जीवन सफल हुन्छ र तीन प्रकारका ताप उऋण हुन्छ। यो शास्त्रमा बताइएको छ। यदि कसैले व्रत बसेको छैन र शिवरात्रिका दिन उपवास बसेको छैन र रात्रिमा जागराम बसेको छैन भने त्यसको जीवन धिक्कार हुन्छ। र भगवानको नाम सङ्कीर्तनमा निमग्न हुनु नै मनुष्यको परम धर्म, परम लक्ष्य रहेको शास्त्रको भनाइ छ। नामं सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस तं नमामि हरि परम। सुनिबक्छ त भगवान भूतनाथ भोले बाबाको नाम लिनाले शिव शिव कल्याणकारी शब्द, जसको नाम लिनाले मात्रै पनि जीवनमा कल्याण हुन्छ। यस्तो प्रकारको भगवानको चाहिँ नि लीला माधुर्य यो शिवरात्रिको दिन चाहिँ नि गाउनु पर्दछ। र एउटा यसमा कथा पनि छ। शिवरात्रिको दिन रहेछ, एउटा शिकार खेल्न भनेर शिकारी गएछन्। प्राचीन वृक्ष रहेछ, त्यो वृक्ष मुनि शिवलिङ्ग लगभग नदेखिने अवस्थामा रहेछ। अनि शिकार खेल्दै खेल्दै दिनभरि बित्यो, केही पनि वध गर्न सकेनन्। घरमा बालबच्चा के ल्यायो के ल्यायो भनेर बसेका छन्। अब यसै गएर भएन, केही न केही त लान पर्यो भनेर रात्रिमा त्यहीँ बसेछन्। अनि एउटा पात्रमा जल लिएर राखेछन्, त्यो जलबाट चाहिँ नि त्यो पात्रबाट जल अलिकति गिरेछ राति 12 बजे। अनि उनी यसो निन्द्रामा चटपटाउँदाखेरि बेलपत्र टुटेर त्यहाँ चाहिँ नि खसेछ। यति पुण्य भयो, एक त उनले केही खाएका पनि छैनन्, अर्को व्रत छन्, जागरा बसेका छन्, हेरिबक्स्यो। अनि मध्याह्नकालदेखि उनी व्रत बसेका बिहानदेखिका, रात्रिमा नि उनको पूजा भयो 12 बजे। अनि बिहान पख पनि फेरि चाहिँ नि त्यसै गरी जल पनि चुहियो र बेलपत्र पनि गिरेछ। र उनको तीनपल्ट भगवानका पूजा आराधना भएका कारणले भगवान प्रसन्न भइबक्छन् र उहाँलाई अभय वरदान दिनु। यस्तो प्रकारका भूतनाथ भोले बाबाको यदि हामीले शिवरात्रिको व्रत बसेर पशुपतिनाथ कैलाशमा बसेर जागराम रहेर हरे कीर्तन गाएर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायका महामन्त्रले यदि हामीले गान गऱ्यौँ भने हाम्रो जन्म न मर्नको चक्करमा यदि जानु पर्दैन। र यहाँहरूलाई सत्सङ्गत, भागवत र ज्योतिषशास्त्र सम्बन्धी, हस्तरेखा सम्बन्धी, चिना टिपन सम्बन्धी कुनै हेराउन उत्सुकता छ भने लोचन ज्योति तथा वास्तु सेवा हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।